यो खोल्यो, यो खोल्यो यसरी हैन, र यो खोल्यो नि त, यो विद्यार्थीले गरेको हो। अब यसमा केही गरिँदैन, हाम्रो काम भनेको यहाँ जस्तो यो पेज सेटअप मिलेको छैन भने चाहिँ, जस्तो यहाँ पेजमा कुनै धेरै, जस्तो यो अहिले जस्तो यहाँ विद्यार्थीले कति नम्बर गर्यो सुरुमा यो 1 नम्बर गर्यो, 1 क्वेसन नम्बर 1 सार्नु पर्दैन क्वेसन। उसले यहाँ सायद यो फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको यो के अरे पोलिगन बनाउने क्वेसन आएको रहेछ क्यारे होइन, पोलिगन बनाउने क्वेसन आएको रहेछ क्यारे। अब विद्यार्थीले गर्यो, यो यहाँ मार्क्स लेख्यो, फ्रिक्वेन्सी लेख्यो, यो गरेर यो बनायो होइन। अब यो बनाइसकेपछि अब यो उसले छोड्दै यो क्वेसन सक्यो, यो फिनिस पोलिगन बनिसक्यो। त्यसपछि फेरि 2 नम्बर क्वेसनमा अब यो अब सायद यसको स्ट्यान्डर्ड डेभिएसन निकाल्न सोधेको क्वेसन हो जस्तो लाग्यो, भेरिएन्स र एक्सटी निकाल्न सोधेको क्वेसन रहेछ यो। यहाँ इन्कम लेख्यो, नम्बर अफ यो नम्बर अफ वुमेन लेख्यो, मिड भ्यालु, यसको मिड भ्यालु निकाल्यो यहाँ होइन। एफएम गरौँ, अब एफएम निकालेको उसले कपीमा गरेको छ कि फङ्सन लाएर गरेको छ भन्ने कुरो यहाँ क्लिक गरेर आइसक्छ है, उसले इन्टु गरेको छ नि यहाँ, यो ठिक छ गरेको उसले, कुरो बुझ्यो कि बुझेन? यो ठिक छ, ओके छ यो। अब यो एफएम स्क्वायर कुन कुन इन्टु गरेको छ यहाँबाट थाहा हुन्छ, एफएम र एम गरेको छ, ओके, यो पनि फाइनल छ, यो सक्यो। कपी चेक गर्ने मान्छेले हेर्ने यही हो। त्यसपछि टोटल निकालेको ठिक छ कि छैन यो भन्दा यहाँ क्लिक गर्ने, यो ठिक छ, यो यहाँ आयो त फङ्सनमा आफै, अब इन्टु गर्नु ठिक छ। भनेपछि अब यो यहाँ जुन एक्सटी भेरी जुन एक्सटी उसले निकालेको छ यहाँ, यो एक्सटी निकालेको कुरो के गरेको छ त भन्दा यसको स्क्वायर रुट गरेको छ, यसको रुट गरेर, यो पनि ओके, यो पनि ठिक छ। अब यो ठिक छ कि छैन यसलाई गर्न फर्मुला यहाँ मिन अपन चाहिँ यो के गर्यो उसले मिन बाई एफएम स्क्वायरको एन गर्यो, mean by mean के अरे no FM square upon N minus mean गर्यो, ओके, यो पनि ठिक छ। यही हो नि एफएम फर्मुला त यही त हो। जस्तो भेरिएन्स निकाल्ने फर्मुला भनेको सिग्मा स्क्वायर भनेको sum of FM square upon N minus मिनको square होइन त फर्मुला, हो कि होइन? उसले त्यही त गरेको छ नि, हेर त यहाँ हेर, यो FM square upon N minus मिनको square गरेको छ उसले, ठिक छ, ठिक छ नि यो, ओके भयो, यो पनि ठिक छ, यो गरेको ठिक छ, बास यति हो भने अब उसले अरू केही हेर्दैन। अब फाइनल 2 नम्बर क्वेसन राइट भयो उसको होइन। अब फेरि कपी चेक गर्ने मान्छेले अर्को क्वेसन हेर्छ, 3 नम्बर क्वेसन। ल ए अब यहाँ पिएक्स निकाल्यो, यो एफएक्स पिएक्स भनेको यो नर्मल डिस्ट्रिब्युसनको यो बाइनोमियल के अरे बाइनोमियलको जस्तो छ हेर्दाखेरि फोर अर लेसको गरेको छ उसले होइन। फोर लेसमा के गरेको छ त भन्दा यहाँ उसले यो जोडेको छ, फोर लेसमा यो फोरसम्मको जोडेको छ, यहाँदेखि यहाँसम्म जोडेको, सबै निकालेर यहाँदेखि यहाँसम्म जोडेको छ। यो पनि पाइयो, सुरुमा सबै प्रोपर्टी निकालेर गर्न पनि पाइयो होला नि त। तर मैले त तिमीलाई ट्रु फङ्सन चलाएर पनि सिकाएको छु, डाइरेक्ट पनि सिकाएको छु। यो पनि गरेर माथिको पनि गरिरहनु पर्दैन, पर्छ र पर्दैन नि। अथवा फिटिङ गरेर अनि फोर लेसको माथिको चारवटा पाँचवटा जोड्दा नि भइगयो, भयो भएन? यो फोर लेसको निकाल्नलाई यो सबै फिटिङ गरेर सबैको प्रोपर्टी यो निकाल्न पनि सिकाएको छ नि तिमीहरूलाई, यो फिटिङ गरेर सिकाएको छ छैन? छ नि, प्रोपर्टी निकाल्न त मैले सिकाएको छु सबैको। अनि जस्तो यहाँको निकाल्नलाई हेर त, पोइजन गर्यो अनि यहाँको भ्यालु गर्यो, यो मिन यहाँ चाहिँ मिन गर्यो, यहाँ फल्स लेख्यो, फल्स भनेको जेरोको फल्स हुन्छ, सिङ्गल भ्यालुको फल्स हुन्छ नि त होइन, त्यो निकाल्यो। अब यसलाई ड्र्याग गर्ने बित्तिकै अरू सबै आइहाल्छ। अनि फोर लेसको निकाल्न यति चारवटा जोडिदिने भइगयो। अनि ग्रेटर देन इक्वल टु टूको निकाल्न चाहिँ यो टु अर मोरको होइन, यो टु अर मोर भनेको कुन कुन जोड्नु पऱ्यो उसले? अब यहाँदेखि यहाँसम्म यति चारवटा जोड्नु पऱ्यो परेन भन त, त्यो जोड्ने हो, त्यसरी गरे पनि भयो। अथवा मैले सिकाएको तिमीलाई मैले सिकाएको नियमले गर्दा नि भइगयो, के भएन? यो 3 नम्बर क्वेसन त उसले गर्यो, यो पनि सकिएको। त्यसपछि गएर 4 नम्बर क्वेसनमा अब मिन र एसटी दिएको छ, मिन र एसटी दिएको छ, सायद यो नर्मल डिस्ट्रिब्युसनको होला, यहाँ नर्मल डिस्ट्रिब्युसनको होला यो सायद होइन। अब उसले ल्याङ्ग्वेज केही पनि ल्याएको छैन, अलिअलि ल्याङ्ग्वेज चाहिँ लेखिदिनु, सामान्य ल्याङ्ग्वेजहरू लेखिदिनु, जुन मेसेज अब मैले जुन जति सिकाएको छु त्यो तरिकाले गर्दाखेरि तिमीले टाइम भ्याउँछ। अब यहाँ उसले ल्याङ्ग्वेज एउटा पनि युज गरेको छैन, सबै सिम्बल मात्रै गरेको छैन, यसरी गर्यो। उसले एक्स is greater than 14को निकाल्न खोज्यो, 14को निकालेर 14को भएन डाइरेक्ट, उसले सुरुमा लेसको निकाल्यो, लेसको निकाल्यो अनि ग्रेटरको गर्नलाई 1 माइनस माथिको गरेको छ, कि 1 माइनस माथिको गरेको छ छैन? छ नि, नर्मल डिस्ट्रिब्युसन भयो नि यो क्वेसन होइन। यसरी गर्यो, यो गर्यो 4 नम्बरको गर्यो। त्यसपछि फेरि 5 नम्बरमा गएर यो हाइपोथेसिस टेस्टिङको क्वेसन आयो। यो अहिले भर्खर सिकेको थियो हामीले होइन, यस्तो यही क्वेसन थियो कि क्या गरेको यही क्वेसन थियो अहिले भर्खर गरेको, यही सुने, यही हामीले अघि भर्खर गऱ्यौँ नि होइन, यही क्वेसन यहाँ उसले के गर्यो, इक्वल टु गर्यो, not equal to गर्यो। यहाँ अब उसले एक्स बार इक्वल्स यो चाहिँ।
यो भएन नि हाम्रो, यस्तो त हुँदैन थियो नि होइन। यो हाइपोथेसिस गल्ती छ नि, यसमा केही मार्क्स काटेको हुनसक्छ स्टुडेन्टले। यो विद्यार्थीले गरेको मैले कपी पेस्ट गराएन हो होइन। यो यसमा अब यो लेखाइ ठिक छ त, यो अलिकति अलिकति मिलेन नि यहाँ होइन। अन्त यहाँ अब 170 यो म्यु भनेको 171.17 हुँदा मार्क्स नकाट्न पनि सक्छ यसमा, किन म्यु भनेको आखिर यही त हो, अनि लेख्नु पनि यही त हो नि भ्यालु यहाँ होइन। यो म्यु नै लेखाएको छ नि होइन, ठिकै छ नि। गर्दाखेरि यो यसमा मार्क्स काटिहाल्ने भन्ने त आउँछ छैन, त्यही पनि जे होस् यहाँ लेख्दाखेरि मैले सिकाएको तरिकाले गर्ने। लेभल अफ सिग्निफिकेन्स 5% दिएको थिएन होला, अनि उसले एजुम भन्यो। टेस्ट स्ट्याटिस्टिक्स यो निकालो, यसको कति यो अब यो निकाले ठिक छ, यो निकालेको। यो अब यसको लागि यहाँ यो सायद यहाँ वान के अरे mean minus mu divide by के सिग्मा गर्यो होइन उसले, सिग्मा बाई रुट एन खोइ त छैन नि यहाँ, छैन नि यहाँ गरेको होइन, छ त हेर त ठिक कि गल्ती भन्ने कुरो थाहा भएन। यो ठिक रहेछ कि गल्ती रहेछ, यो गल्ती गरेको छ। उसले के चाहिँ गर्नु पर्थ्यो यहाँ, माथि रुट एनले इन्टु गर्नु पर्थ्यो होइन, त्यो गरेन नि त, गर त माथि रुट एनले इन्टु गर त यहाँ गरेन भनेपछि यो भ्यालु गल्ती आयो, यो रङ भयो। यहाँ उसले यो mean minus mean by sigma मात्रै गर्थ्यो क्या, एसटी मात्रै गरे क्या उसले यहाँ होइन। यो एनको युजै भएन नि त, यहाँ माथि रुट एनले इन्टु पनि यहाँ इन्टु गरेर यो माथि इन्टु गरेर स्क्वायर रुट एसक्युआरटी गरेर यसो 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 गरेर यो नम्बर गरिदिएको भए अब ठिक हुन्थ्यो होला होइन, अब चाहिँ ठिक हुन्थ्यो होला नि त, के होइन? यो चाहिँ हुन्छ नि त यसको भ्यालु यो के होइन, उसले गल्ती गराएर रहेछ भनेपछि मार्क्स उसको कट्यो, अब अलिकति मार्क्स कट्यो। यसरी गर्ने। अनि यहाँ क्रिटिकल भ्यालु उसले निकाल्यो 1.96, कन्क्लुजन लेख्यो यसरी, यहाँ calculate value is greater than आयो, उसको डेट क्यालकुलेटेड एक्सेप्ट भयो भने ग्रेटर भयो भने एक्सेप्ट गराएछ फेरि। यो पनि गल्ती छ क्यारे, के ठुलो भयो भने एक्सेप्ट हुन्छ र, क्यालकुलेटेड एक्सेप्ट ठुलो भयो भने रिजेक्ट हुन्छ नि। गर्दा यसको एउटा क्वेसन गल्ती भयो, यो क्वेसन उसको गल्ती भयो, यसको मार्क्स उसको आएन, यसको कसरी मार्क्स आयो त? यो गल्ती भयो नि त, यहाँ कन्क्लुजनै गल्ती भयो हेर त यहाँ। यो ठुलो भयो भने एक्सेप्ट हुन्छ र? हुँदैन होला नि त। तर यहाँ चाहिँ फेरि सानो छ, उसले यहाँ ठुलो लेखाएको छ, क्यालकुलेट ठुलो, यहाँ चाहिँ फेरि सानै आएको छ त। यहाँ चाहिँ यो चाहिँ फेरि यो सारो क्या उसले होइन, यो एउटा भयो। अब सक्यो, अब यसपछि अरू अरू गरेन, अब सक्यो। रोल नम्बर यहाँ आयो। अब यो मैले सिकाएको हेडर फुटर गरेर निकाल्न सिकाएको छु तिमीहरूलाई, हेडर फुटर गरे पनि भयो अथवा त्यो बुकमा दिएको इन्स्ट्रक्सन अनुसार गरे पनि हुन्छ। त्यहाँ बुकमा एउटा इन्स्ट्रक्सन दिएको छ, के अरे के वानमा अनि के 75मा त्यहाँ रोल नम्बर लेख्ने भनेर त्यहाँ अप्सन पनि दिएको छ त्यहाँ होइन, त्यसरी गरे पनि हुन्छ अथवा हेडर फुटर युज गरेर गर्दा पनि भयो। कुरो बुझ्यो नि होइन? तिमीहरूको बुक ल्याएको त म एउटा त्यहाँ यहाँ दिएको छ एउटा ल्याबको क्वेसन, जस्तो यहाँ सुन है, ल्याबको क्वेसनमा यहाँ हेर ल, म यहाँ पढ्छु ल के के गर्ने, पेज कसरी, एउटा तरिका त हेडर फुटर तरिका मैले सिकाएको है, अर्को दोस्रो तरिका हेर। दोस्रो तरिका कसरी गर्ने भने जस्तो मैले यसलाई कन्ट्रोल एस गरेँ ल, ल राइट, दोस्रो तरिका यहाँ एक्सेल सिट खोल्ने भने मैले है, ल एक्सेल सिट खोलियो ल, यहाँनिर ल एक्सेल सिट खोलियो है। त्यसपछि यहाँ सुन, उसले के भन्छ भने create new folder on desktop and rename it with your symbol number भन्छ। सकियो। यहाँ चाहिँ यो चाहिँ भनेको यहाँ बाहिर के गर्ने, एउटा फोल्डर बनाउने भन्छ उसले। न्यू फोल्डरमा जाने, यो फोल्डर एउटा क्रिएट गर्ने, यसरी फोल्डर क्रिएट गर्ने भन्नु। ओके, फोल्डर बनाइयो एउटा, यसलाई के गर्ने, तिमीहरूको रोल नम्बर लेख्ने भन्नु। तिमीहरूको रोल नम्बर मानौ मैले सिम्बल नम्बर यहाँ 1 2 3 4 5 ड्यास, सपोज तिमीहरू भनेका 21 को होला होइन, कतिको 20 को हो, ल ल 21 को तिमीहरूको नामको तिमीहरूको रोल नम्बरको फोल्डर बनो कि बनेन भन त, बन नि त, बन्यो कि बनेन? उसले पहिलो स्टेप त्यही भन्यो नि कि भनेन? त्यसपछि click on page layout on ribbon भन्यो। यो अब के गर्ने, एक्सेलमा जाने भन्यो, यो एक्सेल सिटमा जाने, यो यसमा पेज लेआउटमा जाने भन्यो। यहाँ यो पेज लेआउट यहाँ है, यो यहाँ दोस्रो पेज लेआउटमा जाने भन्यो। बुकमा के इन्स्ट्रक्सनमा माथि ल्याबको क्वेसन भन्छ कि पेज लेआउटमा जाने। ओके, पेज लेआउटमा गइयो, ठिक छ। त्यसपछि then click print of grid line, grid line भनेको यहाँ छ, ग्रिड लाइनको प्रिन्टमा जाने, प्रिन्टमा गयो। त्यसपछि हेडिङ्स रिबनमा जाने र यहाँ पनि प्रिन्ट गर्ने भन्यो, यो पनि प्रिन्टमा गरियो। सेट अप स्केल एट 75% भन्यो। स्केललाई के गर्ने, यसलाई 100% छ नि अहिले होइन, यो छैन, यसलाई के गर्ने 75मा पार्ने भन्यो। ल 75मा पारियो, ठिक छ, कुरो बुझ्यो? 75 पारियो नि। त्यसपछि टाइप यो सिम्बल नम्बर इन कहाँ कहाँ के वानमा भन्यो। के वान भनेको यहाँ छ, यो के वान भनेको यो होइन, हेर त के वान यो हो कि होइन। यहाँ तिमीहरूको सिम्बल नम्बर लेख्ने 1 2 3 4 5 ड्यास कति 21, यहाँ रोल नम्बर लेख्ने। कुरो बुझ्यो? उसले दिएको इन्स्ट्रक्सन अनुसार पढ्दैछु है, म त्यही अनुसार गर्दैछु है। अनि एउटा के भन्नु, अर्को के 63मा भन्नु। के 63 भनेको यहाँ स्टोर गर्ने यसलाई। के 63 यहाँ आउँछ अरे, यहाँ आयो 63 होइन, ए के 63 भनेको यही हो कि होइन भन त, यो हो कि होइन, के 63 हो कि होइन, त्यही हो नि। त्यो के 63मा पनि तिमीहरूको सिम्बल नम्बर लेख्ने 1 2 3 4 5 ड्यास कति 21 गर्यो यसरी, ठिक छ। त्यसपछि के 125मा भनौँ, त्यसपछि कहाँ जाने फेरि के 125 अझै जाने, यहाँ के 125 यहाँ छ, यो होइन के 125, यहाँ गएर फेरि रोल नम्बर कति लेख्ने 1 2 3 4 5 ड्यास 21, रोल नम्बर सबैमा लेखियो के लेखिएन, यसरी लेख्ने। अनि save your Excel spreadsheet in file in the folder named by your symbol number. अब यसलाई के गर्ने, यहाँ जाने र यहाँ जाने, त्यसपछि सेभ एज गर्ने, त्यसपछि सेभ एज गरेर तिमीहरूको अहिलेको फोल्डर आउँछ यहाँ। अब यहाँ डेस्कटपमा राखेको छ नि तिमीहरू कुन छ, यो होइन त, तिमीहरूको फोल्डर यो होइन, अहिलेको 1 2 3 4 5 भनेको यो होइन, 21 लेखेको पेज यो हो कि होइन भन त। यहाँ जाने, यहाँ क्लिक गरिसकेपछि अनि यहाँ ओपन गरिदिने, यहाँ सेभ गरिदिने, बास। यति गरेपछि अब के भयो त भन्दा यसलाई क्रस गरे पनि केही फरक पर्दैन। अब यो फोल्डरमा यो यसमा आएर तिमीहरूको फाइल आएर बस्यो, यहाँ आएर बस्यो, यो अब तिमीहरूले ओपन गरेर अनि यहाँ लेख्न थाल्ने। कुरो बुझ्यौ?
डाइरेक्टली गर्दा हुँदैन?
अघि मैले सिकाएको हेडर फुटरबाट गर्दा डाइरेक्टली गर्दा केही टेन्सन छैन, त्यसो गर्दा पनि भइहाल्छ। ओके, बुझ्यो कि बुझेन? ल यो अब मैले अघि एउटाको त देखाएँ तिमीहरूलाई होइन, अब क्वेसन रेगुलर गर्नुपर्छ भन्ने पनि छैन, जता पाए त्यता ऱ्यान्डमली गर्दा पनि हुन्छ। जस्तो यो त एउटाको भयो होइन, अब अर्को सपोज मानौ यहाँ ल यही मेडिकल हेरौँ। ल अब यो एउटा खोल्यो सक्यो, अब फेरि अर्को हेर यहाँ ए टूको फेरि खोल्यो, यहाँ भित्र भेट्यो नि त, भित्र फोल्डर छैन भने तिमीहरूको फोल्डरै छैन, तिमीहरू सक्यो, तिमीहरूको अब सक्यो, फेल भयो तिमीहरू। यो भेटिनु पऱ्यो नि त, फोल्डर मात्रै बनाएर त्यहाँ सेभ भएको छैन भने हुँदैन। यसलाई खोल्ने, खोलिसकेपछि अब उसले फेरि यहाँ गरेको छैन, हेर्ने गरेको छैन, ठिक छ। 1 नम्बर गऱ्यो। अब हाम्रो काम भनेको के त भन्दा हामीले मिलाइदिने भनेको चाहिँ उसले ठुलो ग्याप छोडेको छ भने उसले ठुलो ग्याप छोडेको छ नि होइन, अब यो ग्यापलाई हामी मिलाइदिन सक्छौँ। अलिअलि सामान्य सेट जस्तो यो चाहिएन नि त, यसलाई हामीले डिलिट गरिदिन सक्छौँ। यो डिलिट भयो होइन, यो बिचको ग्यापहरू किन धेरै पेजमा त्यहाँ आउँछ नि त होइन। ल यसलाई यो पेज मलाई चाहिएन, यो डिलिट गरिदिन सकिन्छ, यसलाई डिलिट गरिदिन सकिन्छ। यो पेज बढी आएको थियो नि त, त्यही भएर डिलिट गरेको। ल अब ठिक छ होइन, अब यो पेज मिलेको छ नि होइन, यहाँ लगत्तै आयो त क्वेसन नम्बर 2 भयो, 2 पनि उसले गर्यो, ओके ठिक छ। अब 3 गर्यो गरेन हेर्ने, यहाँ 3 को लागि फेरि यहाँ फेरि 3, अर्को क्वेसन नम्बर 3 गर्यो।
सर अनि यो के के खाले छ त नि हौ, त्यो केटा र केटाको त त्यो केटा केटीको रे।
अनि एउटै क्वेसनको एउटै त हुन्छ त, म्याथमेटिक्स फरक हुन्छ?
तरिका पनि एउटै छ त, तरिका।
अनि एउटै तरिका हो, तिमीहरूलाई सिकाएको फरक पर्छ र तरिका यहाँ तिमीहरूलाई यो क्लासभरि सिकाएको तरिका फरक पर्छ, अनि कसरी मिल्दैन त?
ए पर्दैन। पर्दैन।
म्याथमेटिक्सको त एउटै होला नि त, यो इङ्ग्लिस लिटरेचर लेखे जस्तो त होइन। अनि यो भयो। त्यसपछि गएर के आएको थियो नि त्यहाँ चेन्ज कसरी एउटै छ? यहाँ आएर यहाँ उसले फरक ल्याएको छ र एउटै, यहाँ त बेग्लै छ त। ए स्क्राइच गरेर निकाले पनि भयो होइन, अथवा मैले सिकाएको नियमले जाने, आफ्नो आफ्नो तरिका हुन्छ। ल यो उसले गरेको ठिक छ यो होइन। अब यो सकिएको क्वेसन, यो दोस्रो विद्यार्थीको। अब तेस्रो विद्यार्थीको लागि फेरि के गर्ने, अर्को विद्यार्थीको हेर्नु पऱ्यो भने फेरि यहाँ जाने, यो खोल्ने अनि हेर्न थाल्ने, यो भयो, ए यो भयो, ठिक छ। यो कुरो बुझ्यो होइन?
सर त्यो रङ भएन लास्टको
छ, यो ठिक छैन, यो निकालेको ठिक छैन। यहाँ उसले अघि त्यो थियो नि, त्यहाँको यो एनले इन्टु गरेको छ नि, यहाँ पनि छ त छैन नि, एनले इन्टु गरेको छ, त्यो एनले हो रङ भयो नि यो पनि हो। अब यो चाहिँ अब के अरे यो चाहिँ साह्रै जस्तो छ, हेर त यहाँ हेर न, लेटर हुँदा फेरि एक्सेप्टै लेखाएको छ, यो त साह्रै हो नि। हाइपोथेसिस पनि रङ होला होइन, there is no significant difference, यो त ठिकै छ त, यो पनि यो सबै सारेको छ, न्युले ल्याएको छ। यो कपी गरेको थाहा भइहाल्छ, कपी गरेको थाहा भने मार्क्स काट्छ फेरि, अनि आफैले गर्नु पऱ्यो परेन। त्यो कुरो बुझ्यो कि बुझेन है? यो भयो तिमीहरूको स्याम्पल देखाएको है मैले तिमीहरूलाई। अब यो स्याम्पल हो। अब यहाँ यो मैले पोहोरको साल लिएको हो क्यारे, यो मैले यहाँ एक्जाम लिएको थिएँ क्यारे, यहाँ लिएको एक्जामको, यहाँ तिमीहरूको एक्जाम लिएको थिएँ, त्यो एक्जाम लिँदाखेरिको यहाँ हो। तिमीहरूको पनि एउटा एक्जाम ल्याउला म यहाँ।
कहिले लेख्यो सर?
अब एक्जाम थ्योरी एक्जाम सकेर ल्याउने यो यहाँ सिम्बल नम्बर लेख्ने, यहाँ अब यो अगाडि राख्ने यसरी। अब यो गरेको मैले यो गर्ने। अब हामीले प्रिन्ट गर्दा यो मात्रै प्रिन्ट गर्छौँ। हिस्टोग्रामको सुरु आएको थियो क्यारे, हिस्टोग्राम गऱ्यो यहाँ होइन, यो भयो है। यो कुरो बुझ्यो कि बुझेन है यो? ल लु, अब जे होस् तिमीलाई आइडिया भयो नि होइन, तिमीलाई आइडिया भयो कि भएन है?
यो हेरेर प्रिन्ट त्यही गर्दा हुन्छ होइन?
एक्जामको रोल नम्बर कति
यो
बनाएर।